Guys, good morning, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। भन्दै आजको भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ म के के गर्नेछु भनेर देखाउनेछु। भर्खरै चिया खाइसकेँ होइन, चिया सेल खाइसकेँ। मेरो छोरी चाहिँ खाँदैछिन्। है त गाइस, बिहान चाहिँ हामी घर वरिपरिको काम गर्छु कि, अनि दिउँसो अरू काम छ, अनि एकछिनपछि खाना बनाउँछु। खानामा चाहिँ आज मेरो चिकन रहनेछ होइन, मजाले आगोमा पकाएर खाएको त्यसलाई देखाउने छु। अनि यहाँ मेरो बुढो चाहिँ मेटर टिप्दै हुनुहुन्छ क्या, मेटर हजुरहरूकोतिर हुन्छ हुँदैन होइन, हाम्रोतिर चाहिँ यहाँ मेटर हुन्छ। यसको अचार एकदम मिठो हुन्छ। यहाँ झऱ्यो सबै भुइँमा झऱ्यो त।
टमाटर होइन, यसलाई रुख टमाटर भन्छ।
रुख टमाटर लसुनको चाहिँ ल यहाँनिर, यहाँ लसुन, यहाँ कसै कसैले लसुन फेरि टुप्पा टुप्पामा खाएर भ्याइसक्यो। म चाहिँ भुइँमा टिप्छु, मेरो बुढो चाहिँ रुखबाट झार्नुहुन्छ। हजुरहरू एकछिनमा देखाउने छु म यो मेटर। हेर्नु है गाइस, यहाँ रुखबाट झारेर यहाँ सबै भुइँमा छ, यो नै टिप्नुपर्ने हुनेछ। म यहाँ प्लास्टिकमा राख्छु। हेर्नु है गाइस, यो हाम्रो घर वरिपरि चाहिँ मैले सबै, मैले भन्दा पनि मेरो बुढोको then छ यहाँ, सबै बिरुवै बिरुवा छ। अनि यो एभोकाडो हो, यो किबी त थापा हाल्नु पर्ने बेला भए भेटिन। कुटो भने हो के कुटो। ए हेर्नु नि गाइस, मुला यो मैले बिउला राखेको कि, यो एउटा चाहिँ माउ भनेर, अरू चाहिँ सबै छ। कोही अचार राखिसके। यो हो हाम्रो करेसाबारी। करेसाबारीलाई यहाँबाट हेर्नुहोस् त क्या दामी देखिन्छ सबै। वा आज त हिमाल पनि देखाएर छ गाइस, ल हेर्नुहोस्। हजुर ए ल ल, हाम्रो घरबाट टक्क देखिने हिमाल हेर्नुहोस् त गाइस, ल क्या दामी देखेको छ। यहाँ मालाको बिरुवा थियो कि गाइस, यो यहाँ गोड गर्नु पऱ्यो भनेर। गाइस चाहिँ अस्ति रोपेको प्याज होइन, चिसोले भएर होला अलिक कोही कोही मरेछ, कोही कोही बाँच्दैछ। अनि अर्को म नहुँदा मेरो बुढीले रोप्नु भएछ, अनि त्यसमै थप्नलाई अर्को लिएर आएको छु कि फेरि, अनि त्यो लाउने छु। आज मेरो बुढो चाहिँ लसुनमा पानी लाउँदै हुनुहुन्छ। लिएर आएको यो प्याजको बिरुवा, यो प्याजको बिरुवा लगाउने छु आज। ए उयो यहीँनिर थप्ने त हो नि होइन, यसमा त्यहाँ अघिको कोदालो लिएर आउनु त बाबु, कोदालो। गाइज हामी यहाँनिर प्याज रोप्नलाई ठाउँ बनाउँदैछौँ। यहाँनिर सागको बिरुवाहरू थियो नि त, त्यो सागको बिरुवा उखुलेर पन्साएर अनि यहाँ सबै प्याज रोप्ने छु। हेरिदिनु होला है गाइज। हुन्छ। अनि सो म त्यही भएर म एक्लै गर्दैछु अहिले चाहिँ। अहिले ड्याङ तान्न चाहिँ मेरो बुढो आउनुहुन्छ, मैले भिडियो चाहिँ छोरालाई खिच्न लागेको छु। यहाँ गाइज हाम्रो ठाउँतिर चाहिँ अझ प्रायः सबैले यसरी लाउँछ होला प्याज, कोदो रोपेको छु, डोरा टाङ्ने अनि त्यसपछि थपक थपक यसरी सजिलो नै हुने, छिटो नै हुने। म चाहिँ यसरी लगाउँछु प्याज। गलेर हुन्छ। फाइनली गाइज हामीले चाहिँ प्याज लगाइसक्यौँ।
प्याज लगाएर पनि मेरो बुढो चाहिँ पानी छिट्दै हुनुहुन्छ। अब हामी खाना खान्छौँ। खाना खाइसकेपछि मात्र हजुरहरूसँग भेट हुनेछ। ए आज यहाँ मलाई फेरि यहाँ दोहोऱ्याएर हिमाल देखाउनु मन लागिरहेछ। यहाँ हाम्रो घरबाट देखिने हिमाल। ल हेर्नुहोस्, मनाङ जानु परेन, मुस्ताङ जानु पनि परेन। मनाङ मुस्ताङ
मनाङ मुस्ताङमा हिमाल त सोलुखुम्बुमा छ मेन हिमाल।
सोलुखुम्बु पनि। ओहो आगो त खतरा भयो। यो कहिले काहीँ युज गर्छ कि चुल्हा, त्यही भएर गर्दा नि कालो। यसलाई चाहिँ सफा गरेको थिएन। आगो ताप्दै जाडोमा होइन टक्क बसेर खाना बनाउनुको मजा छुट्टै छ कि गाइस। त्यही भएर म चाहिँ बेला बेलामा यो आगोमा पकाउने गर्छु। कस्तो मजाले आगो बल्यो पुरा। यस्तो अब ब्राउन ब्राउन हुन लागिसकेको छ होइन। यो अलिक ब्राउन भइसकेपछि म चाहिँ यहाँ मसलाहरू सबै राखिदिन्छु। अब म यहाँ जिराको धुलो राखिदिन्छु। हात पोल्यो कि सबै चिज राखेँ। अदुवा लसुनको पेस्ट। हुन त मैले पकाउने तरिका यस्तो भनेर सिकाएको चाहिँ होइन है गाइज, मलाई नै आउँदैन, मेरो आफ्नो तरिका। यो मैले यसो भ्लग बनाएको बेलामा कैद गरेको मात्र हो, अन्यथा नदिनु होला। टमाटो पानी राखिदिन्छु। कस्तो मिठो लाग्छ। धनियाँ लिएर आउँछु आफ्नै बारीको, प्रायः सबै अर्ग्यानिक, जय शिवशङ्कर, अर्ग्यानिक अर्ग्यानिक नै हुन्छ। यो धनियाँ टिपेर लान्छु, लगेर हालिदिन्छु है। धनियाँ पकाउँछु। हल्का ग्रेभी बनाउनु पर्यो। दाल पाकिसक्यो, साग पनि फ्राई गरिसकेको छु उतै किचनमा। यहाँ चाहिँ मैले आगोमा चाहिँ चिकन मात्र पकाउनु लिएर आएको कि गाइस। हस् त, बाँकी अरू अरू भिडियो हेरेर भेटौँला है। अहिले एकछिनलाई चाहिँ बाई बाई गाइज। गाइज एउटा कुरा, हामीले के पहिला मम्मीहरूले सिकाउँदाखेरि मासु जे होस् तरकारीहरू त नुन चाख्दाखेरि चाहिँ जुठा हाल्नु नै आगेनीमा हाल्नुपर्छ भन्थ्यो। अनि हामी पनि यस्तो गरेर कोइलामा हाल्थ्यौँ कि। अब तपाईँहरूकोतिर चाहिँ कतिको चलन छैन, यस्तो ल्याउने अनि यो कोइलामा हाल्ने। अनि नुन लागेको छ भने फिजा आउँछ, नुन लागेको छैन भने कोइला झ्याप्पै निप्छ भन्थ्यो कि। यसलाई हेर्नुहोस्, तपाईँले देख्नु भएन, मेरो चाहिँ यहाँ नुन ठिक्क भयो भने मैले अनुमान लगाइसकेँ, किनभने यहाँ फुचु चुचु फिजा आउँछ कि। ऊ देख्नुभयो नि, फुचु चुचु फिजा आउँछ। त्यसले गर्दा नुन ठिक्क भयो भने थाहा पाइसकेँ। अब यसलाई उचालिदिन्छु। फाइनली गाइज हामी चाहिँ खाना पनि खाइसक्यौँ। अब बारीकै काम छ, एकछिनपछि त्यो पनि देखाउने छु। खाना खाइकन एकछिन त रेस्ट गर्नै पर्यो, घाममा बस्नु पर्यो। छु नि त, खाना पनि खतरा मिठो भएछ आज। घाममा बस्नु पर्यो, आगोमा पकाएको खाना खतरा मिठो भएछ। घाममा बस्छु अनि त्यसपछि हजुरहरूलाई अलिखेरको एकछिनपछिको काम पनि देखाउनेछु। त्यतिसम्मलाई चाहिँ bye bye, continue vlog. Hello hello guys, आज हामी बुढाबुढी पैसा टिप्न जानु लाग्यो नि त। बुढा पैसा टिप्न जानु,
होइन, सिक्चना
पैसा टिप्न जाने हो। हाम्रो त बोटभरि पैसा फल्छ, के गर्नु। कोही फुल खेल्दैछ यसरी, कोही यहाँ फलिसकेछ। आज हामी बुढाबुढी नै
वस्तु विनिमय गर्ने हो कि सिक्चना दिएर पैसा लिने हो, साटा साटा गरेर।
पैसा टिप्न जाने। लगायत ककलाई पैसा टिप्नु मन छ आउनु होला है।
सबैभन्दा तल्लो पाटा जाने।
हाम्रो यहाँनिर कोरिया पनि यही, जापान पनि यही, हङकङ पनि यही,
हङकङ पनि यही, मकाउ पनि यही।
मकाउ पनि यही। हाम्रो बुढाबुढीको होइन त बुढो। झर्न आँट्यो। एउटा चिज चाहिँ यही माथि नै राख्नुपर्ने, सबै तल लगेर पनि काम छैन। ल हेर्नु, यहाँ कोही फुल खेल्दैछ पैसा, कोही यहाँ फलिसक्यो, कोही कोसा लाग्दैछ। यस्तो गरेर झर्नुपर्छ। आज हिमाल कति क्लियर देखिरह भनेपछि अब चाहिँ दिन तातो तातो हुने छन्दा देखाइयो मौसमले। यो चाहिँ यहीँ राख्छु म। सुरुमा त म डोकोमै टिप्छु कि, अलि धेरै भएपछि ओइ अलि धेरै भरिँदै गएपछि गाह्रो हुन्छ।
सबैभन्दा लास्टको पाटामा जाउँ न है,
अनि त्यसपछि चाहिँ सानोमा टिप्दै खन्याउँदै टिप्दै खन्याउँदै गर्नुपर्छ पैसा भने त्यसै कहाँ सजिलो छ र।
सबैभन्दा तल्लोमा जाने होइन।
होइन, यही अगाडिकोमा टिप्ने, यो अगाडिकोमा। ल हेर्नुहोस् त गाइस, हाम्रो पैसा फलेको। यसरी पैसा फलेपछि हामीलाई किन चाहियो यहाँ? कोरिया चाहियो किन, जापान चाहियो किन, हङकङ चाहियो किन?
हजुर,
कोही उहाँ हाम्रो बुढी माउ पनि टिप्दै हुनुहुँदछ,
अँ यसो हेर्नु आएको।
बुढी माउ पनि पैसा टिप्दै।
हाम्रो तल्लो पाटामा कतिको फल्याएको छ हेर्नुहोस् त।
गाइस अब म चाहिँ टिप्न थाल्छु होइन। अब सबै कुरो एउटा हातले मात्र टिपेर त फेरि धेरै टिपिँदैन। अब एकैचोटि फाइनल कति टिप्दो रहेछ आज बुढाबुढीले। धेरै बेर त टिप्दिनँ, फेरि धेरै बेर टिप्न भ्याउँदैन। फेरि आज पनि बिहे छ, बिहे खान पनि जानु पऱ्यो, फेरि पैसा हाल्नु पर्छ। पैसा हाल्ने ठाउँमा फेरि पैसा हाल्न गाह्रो नि नआएको भन्लान्, जानु पऱ्यो। त्यही भएर एकछिन टिप्छु, जति टिप्छु हजुरहरूलाई फाइनल देखाउँछु है गाइस। त्यति बेरसम्म चाहिँ माया गरिदिनु होला, साथ दिनु होला है guys. Continue vlog. Final guys, म चाहिँ घर पनि आइसकेँ होइन, घर आएँ। अनि आजको काम त देखिहाल्नुभयो हजुरहरूले, बिहानदेखि बेलुकासम्मको होइन। मेरो काम भनेको यस्तै छ, दिन यस्तै गरेर बित्दैछ। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर राम्रो प्रतिक्रिया दिनु होला। अनि आएर म चाहिँ मुखसुख धोई कपडा सपडा चेन्ज गरिकन बसिरहेको थिएँ। अनि छोराले चिया बनाएर लिएर आइदिएछ कि यहाँ ब्ल्याक टी मसला हालेको चिया मिठो भएछ। जाडोमा मुख धुने बित्तिकै जाडो भयो, बारी बाहिर आएर गर्मी भएको थियो, अनि गर्मी मुख सुख धुँदा ड्रेस चेन्ज गर्दाखेरि हात खुट्टा धुँदाखेरि अनि एकदमै जाडो भयो। अनि छोरा चिया बनाइदिउँ नि, अनि बनाइदेऊ न त भनेको छोराले चिया बनाइदिएछ, अब खाँदैछु। अहिलेलाई चाहिँ यति नै guys, continue vlog. Final guys, हामी चाहिँ तरकारी पनि बेचिसक्यौँ। तरकारी बेचेको पैसा यति छ। अब म यो एउटा चाहिँ यहाँनिर बचत गर्छु। हेर्नुहोस् है, मेरो यहाँ के बचत रे, यो खुत्रुके बचत। नाम चाहिँ यहाँ छोरीको खुत्रुके छ। पैसा चाहिँ मैले हालिदिनु पऱ्यो। हाल्न त मेरो छोरीले नि हाल्छ, बिचरा कसैले कता कता टिका लाएर दिएको पैसा हाल्छ यहाँ। अनि चलाउने बेला चाहिँ यहाँ कसले चलाउँछ होइन। अब म यो चाहिँ खोल्दिनँ, यो धेरै अलि लामो समय नै राख्छु कि यहाँ।
त्यो पनि हजुरहरूलाई देखाउने छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो गाइस, हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्दै बाई बाई।
मेरो अनुहार चाहिँ नदेखाऊ है, म स्कुल।